छानबिन भएर ओरिजिनल सुकुम्बासीलाई व्यवस्था गर्नैपर्छ सरकारले, होइन भने म पनि आउने हो आन्दोलनमा।
तपाईँ पनि आउनुहुन्छ।
आउने हो सुकुम्बासीको लागि म पनि लाठी खान पनि तयार छु, ढुङ्गा खान पनि तयार छु, हान्न नि तयार छु, खान पनि तयार छु, गोली नै हान्छ भने पनि म तयार छु सुकुम्बासीको लागि चाहिँ। तर हुकुमबासीको लागि होइन। हुकुमबासीलाई फेरि थुनेन भने यो सरकार फेरि गिर्छ है। फेरि हुकुमबासी भनिदिएको छ झोले झाम्टे भएभरमा, अनि हुकुमबासी भनेर बसिरहेछन्। यस्तालाई चाहिँ जेल हाल्नु पऱ्यो क्या बालेन सरकार। केही समय अगाडि त सुकुम्बासी त थिएँ नि म, केही वर्ष अगाडि त केही थिएन मसँग। भुइँचालोले घर भत्कायो, घर भत्काएपछि जग्गा चाहिँ थियो है फेरि, अनि घर भत्कायो कहाँ जाने जाने, अब दुईवटा बच्चा सानसानै थिए, जानुी प्रवीण अझ सानो थियो, दुईवटा बच्चा काई च्यापेर कोठा खोज्दै हिँडेको थिएँ म थानकोटभर। त्यो दुःख मलाई थाहा छ नि त। सुदन गुरुङ जतिको कडा गृहमन्त्री चाहिँ मैले आजसम्म देखाएको थिइनँ, तर उसैले छोड्नु पऱ्यो क्या। सतीले सरापेको मान्छेहरू बस्ने देश यही रहेछ कि। छानबिन हुनु पर्यो, छानबिन भएर ओरिजिनल सुकुम्बासीलाई व्यवस्था गर्नैपर्छ सरकारले, होइन भने म पनि आउने हो आन्दोलनमा।
तपाईँ पनि आउनुहुन्छ।
आउने हो सुकुम्बासीको लागि म पनि लाठी खान पनि तयार छु, ढुङ्गा खान पनि तयार छु, हान्न नि तयार छु, खान पनि तयार छु, गोली नै हान्छ भने पनि म तयार छु सुकुम्बासीको लागि चाहिँ। तर हुकुमबासीको लागि होइन। हुकुमबासीलाई फेरि थुनेन भने यो सरकार फेरि गिर्छ है। फेरि
यो सरकार ढल्छ,
ढल्ने भने होइन, आफ्नै नजरमा गिर्छ नि।
गिर्छ होइन?
हुकुमबासी भने पनि त जो आफ्नो घरबार हुँदा हुँदै जग्गा जमिन हुँदा हुँदै यो काठमाडौँको सेन्टर सेन्टर ठाउँ खोजेर बस्न आउँछ भने होइन, तिनीहरू भ्रष्टाचारी होइन।
उहाँहरूले त्यहाँ सुकुम्बासीहरूलाई भाडामा लाउनुहुन्छ अरे उहाँहरू।
यस्तो गर्ने हो भने त जस्तै थापा थली रे, त्यही त भनेको त नि। अनि उनीहरू सेन्टर ठाउँमा बस्ने, अब यहीँ बानेश्वर मुनि के अरे शान्तिनगर, थापा थली, त्यसो भए म पनि थानकोट किन बस्ने त? थानकोटभन्दा बढी जग्गा त यहीँ बानेश्वरकै बढी होला त। म नि सुकुम्बासी भनेर आउँ त। अब दुई चारजना नेताहरूलाई अलिअलि पैसा पेल्दै नि मलाई पनि सुकुम्बासी भनेर मलाई पनि जग्गा दिन्छ कि यो ठाउँमा त। पहिलाका नेताहरूले त्यही गरेर बिग्रायो हो नि त। अब यो बालेन सरकारले यसलाई एकदम ध्यानपूर्वक हेर्नुपर्छ। ओरिजिनल सुकुम्बासीलाई आफ्नो सरकारको तर्फबाट व्यवस्था गर्ने, हुकुमबासीहरूलाई थुन्नै पर्छ क्या, थुन्नै पर्छ।
त्यो त्यहाँ पनि जस्तै विभिन्न ठाउँबाट हुन त उहाँहरू पुरानो हुनुहुन्छ होइन, लगभग 20-30 वर्षकै त्यहाँ 20-30 वर्षदेखि त्यहाँ बसिरहेको, तर उहाँहरूको गाउँमा चाहिँ भनौँ न पहाडमा चाहिँ जग्गाहरू त छ तर कमाएर खानालाई पुग्दैन भनेर चाहिँ भन्नेहरू पनि त्यहाँ भेटिए।
काम गर्न गाह्रोले आएको त्यस्तोलाई भन्छु म चाहिँ। त्यो भन्न कहाँ पाइन्छ? त्यो भनी त त्यसो त तिम्रो घर कहाँ भन त?
दोलखा।
दोलखामा किन बस्छौ त? यहाँ आऊ न। दोलखाभन्दा यहाँ जग्गा बढी छ नि त, पैसा रेट के होइन। सुकुम्बासी पनि काठमाडौँको जग्गा लिने, म यहीँ काठमाडौँ थानकोट गएँ, थानकोटभन्दा त बानेश्वर ठिक होला नि त यहाँ।
तपाईँ पनि यता आइदिने
म नि यहाँ आयो भइगयो। त्यसो भए भूमिहीनलाई सुकुम्बासी भनिन्छ। यहाँ त के त्यसो भए गाउँमा घर हुने मान्छेहरू चाहिँ सुकुम्बासी, त्यसो भए सबै गाउँमा मान्छेहरू यहाँ आइहाल्छन् काठमाडौँ। हुन त सबै यहीँ नै छन् काठमाडौँमै।
कोठा भाडा तिरेरै बसेका छन् होइन।
अनि यो चिज चाहिँ छुटाउनु पऱ्यो क्या।
यी समग्र चिजहरू चाहिँ को सुकुम्बासी हो, कसको जग्गा कति छ भन्ने कुरा चाहिँ छानबिन गरेर होइन, सत्य तथ्य प्रमाणित गरेर चाहिँ व्यवस्थापन गर्नुपर्यो।
छानबिन गर्न सक्दैन भने मलाई त्यो छानबिन समितिमा मलाई राख्दा हो, म गरिदिनु तयार छु फ्रीमा।
तपाईँले पुरै गर्नुहुन्छ, एक एक थाहा छ तपाईँलाई।
थाहा होइन, जो इमान्दार छ, जसले पैसा खाँदैन होइन, घुस भ्रष्टाचार गर्दैन, उसले गर्न सक्छ, अरूले गर्न सक्दैन। न मैले भने त मैले चिनेको छु सुकुम्बासी खोलाको छेउमा बस्ने, मैले भने नि अघि न, घर भाडामा लाउने यहीँ काठमाडौँमै, अनि अब खोलाको किनारमा बस्ने, त्यो नि सुकुम्बासी भयो त।
नत्र फेरि त्यसमा नि घुसको कुरा चलिहाल्छ है। अझ उहाँहरूले सुकुम्बासी भत्ता पनि पाउनुहुन्छ होला।
भने अझ अनि कुन चाहिँ बस्छ यहाँ? प्रायः नेपाली सबै त धनी छैन नि त, प्रायः गरिब छन्, काठमाडौँ बाहिरकै धेरै छन्, सबै काठमाडौँ आएर थुप्रिहाल्छन्। त्यसो भए काम गर्न गाह्रोले त्यो गर्नु त्यो भएन नि त।
हुन त हाम्रो पूर्व अर्थमन्त्री विष्णु पौडेल पनि सुकुम्बासीबाटै आउनुभएको हो होइन।
को रे?
विष्णु पौडेल
ए उहाँ नि सुकुम्बासीबाटै आउनुभयो
उहाँ पहिला त उहाँ सुकुम्बासीकै लिस्टमा उहाँको नाम पनि भेटिएको हो नि त बुटोलमा।
हो र? अनि अब विष्णुजीको सम्पत्ति छानबिन गर्ने हो भने उहाँका सबै त्यही त शाखा सन्तानकै चेक गर्नुपर्छ होइन।
पछि छोराको नाममा बालुवाटारमा गएको भेटिएको।
खर्बौँ सम्पत्ति निस्किन्छ जो कसैको भने। जो मान्छे ठाउँमा पुगेका छन्, भ्रष्टाचार नगरेको मान्छे मैले आजसम्म चाहिँ देखाएको छैन, मैले चाहिँ देखाएको छैन। कति नेताहरू रिसाउलान्, रिसाए भुत्रै सिद्धि, बाल छैन। मैले चिने नेता कैयौँ छन् के, हेर्दा हेर्दै अरबपति खरबपति।
त्यो भ्रष्टाचारबाटै भयो होइन।
भ्रष्टाचार त हो नि।
हामी दिनरात मेहनत गरेर खटेर काम गर्नेहरू केही जोड्न सकिँदैन। अनि यिनीहरू नेता बनाए भरमा, कर्मचारी बनाए भरमा, झोले झाम्टे बनाए भरमा अरबौँ खरबौँको सम्पत्ति कहाँबाट आउँछ? बेकारमा कला लाइनमा लागेको छ क्या।
तपाईँ नेता बने हो यतिखेर?
होइन, नेता पनि बन्नु पर्दैन, नेताको झोले झाम्टे बनायो भए पनि होइन यति दुःख गर्नु पर्दैन थियो क्या।
तपाईँलाई सुकुम्बासी बस्थ्यौँ यतिखेर कता घर पाउनुहुन्थ्यो?
केही समय अगाडि त सुकुम्बासी त थिएँ नि म, केही वर्ष अगाडि त केही थिएन मसँग। भुइँचालोले घर भत्कायो, घर भत्काएपछि जग्गा चाहिँ थियो है फेरि, अनि घर भत्कायो, कहाँ जाने जाने, दुईवटा बच्चा सानसानै थिए, जानुी प्रवीण, प्रवीण अझ सानो थियो, दुईवटा बच्चा काई च्यापेर कोठा खोज्दै हिँडेको थिएँ म थानकोटभर। त्यो दुःख मलाई थाहा छ नि त होइन। अहिले पो काठमाडौँको एकैचोटि जग्गा बढ्थ्यो र अलिअलि केही कमाइ भएन भने पनि यसो आधा एकरो पनि जग्गा बेच्यो भने नि खाना पुग्छ भन्ने एउटा ढुक्क भए त त्यति हो। होइन भने त होइन, मैले जग्गा बेचेको छैन कसैले बाबुबाजेको सम्पत्ति, तर खानाको लागि बिहान बेलुकाको खानाको लागि होइन म 24 घन्टामा 18-20 घन्टा खट्नुपर्छ मलाई।
कलाकारिता क्षेत्रमा होइन?
कलाकारिता मात्रै होइन, मेरो अरू पनि काम छैन। म त हरेक दिन सुत्ने बेला 3-4 घन्टै हो क्या, जहिले पनि, एनी डे, कुनै पनि डे।
अब समग्रमा
म कहिलेकाहीँ 5 घन्टा सुतेँ भने त्यो अचम्मै हुन्छ क्या, ओ आज म 5 घन्टा सुत्न पाएँ भन्ने हुन्छ मलाई। मेरो रातभर काम चलिरहेको हुन्छ क्या,
त्यति धेरै स्ट्रगल गर्दै हुनुहुन्छ।
त्यो काम नै खानै पाउँदैन कि म विदेश जानु पऱ्यो, मलाई विदेश देश छोडेर विदेश जानु मन लाग्दैन। मेरो घरमा फेरि मेरो परिवारमा कमाउने मै मात्र छु, मैले घरबार हेर्न पर्ने त मै छु। फेरि राम्रै तालले राखेको छु घरमा मान्छेलाई, राम्रो तालले राख्नको लागि त कमाउनु त पऱ्यो, पैसा चाहियो, यत्रो महँगी छ होइन, ब्याज तिर्नुपर्ने छ मलाई कृषि विकास ब्याङ्कको, अनेकौँ समस्या छ नि त। महिनामा 5-7 लाख रुपियाँ त मैले कमाउनै पर्छ क्या हरेक महिनामा, त्यति स्ट्रगल छ मलाई। तर यहाँ छ सुकुम्बासी भनिदिएको छ, झोले झाम्टे भए भरमा अनि हुकुमबासी बनेर बसिरहेछन्। यस्तालाई चाहिँ जेल हाल्नु पऱ्यो क्या बालेन सरकार, अनि महँगाइ घटाउनु पऱ्यो।
भने समग्रमा बुझौँ, अब बालेन सरकारले जुन सुकुम्बासी समस्या थियो यसको चाहिँ समाधान गर्छ भन्ने आशा गरौँ होइन?
मलाई लाग्छ उहाँले समाधान गर्नुहुन्छ। है बालेन शाहको स्ट्याटस हेरेँ होइन, उसले स्पष्ट रूपमा लेखाएको छ त, उसले स्थायी रूपमा समाधान खोजिरहेछ क्या।
अघि स्ट्याटस पनि हेर्नुभयो नि तपाईँ।
अस्थायी रूपमा मान्छेलाई अल्मलाइराख्ने हो भने पुराना नेता र ममा के फरक भनेर प्रश्न चिन्ह पनि गरेको छ क्या उसले, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहले। तर एउटै मान्छेलाई सबैतिरबाट पेलेर त भएन नि त। यो जति पनि अहिले नेताहरू त्यो हुकुमबासीहरूको पक्षमा लागिरहेछन् नि, सब त्यो उराल धुराल पार्न हो क्या। भोलि र पर्सि त्यो चैत 23 गतेको जस्तै घटना होस् भन्ने चाहन्छ क्या मान्छेहरू, मान्छे मरोस् भन्ने चाहन्छ नि।
यसै सरकारलाई घुँडो टेकाउन चाहन्छ उनीहरू। दुई तिहाईको सरकार देखिसक्नु छैन नि त।
त्यही गर्न त्यही खोजिरहेछन् क्या। अनि यो सामाजिक सञ्जालमा बोल्ने जुन त्यो हुन्छ नि त्यो विश्लेषक भनाउँदाहरू, तिनीहरू कामै साला डलर खाएर उथल पुथल मात्रै बनाउने हो क्या, भाँड भैलो मचाइदिने क्या, भणुवाहरू हुन् तिनीहरू। घरि कसको पक्ष ल्याए हुन्छ, घरि कसको पक्ष ल्याए हुन्छ, घरि यो ठिक भन्छ, अनि जसलाई ठिक भनिरहेको हुन्छ नि सुमन, त्यही मान्छे अनि अलि राम्रो काम गर्दै गयो भने यो त बेठिक भनिदिन्छ त्यही साला भणुवाले। फेरि पहिला यो भणुवा, त्यो भणुवाले के भन्छ भने ए यो भ्रष्टाचारी, यो यस्तो। शेरबहादुर देउवाको बारेमा पहिला म हेर्थेँ क्या, त्यो कोही कोही यो विश्लेषक भनाउँदाहरू हुन्छ नि, म उसको फ्यान, फेरि हरेक इन्टरभ्यू हेर्ने म। अनि अहिले आएर तिनीहरूलाई चिनिरहेको छु कि शेरबहादुर देउवा मेरै ड्राइभरसँग पहिला भोटेबालमा रुम सेयर गरेर बस्थ्यो, 5 रुपियाँ पाउचको रक्सी श्री डिस्टिलरीको रक्सी खान्थ्यो भनेर भने इन्टरभ्यू पनि मैले सुने हो। अहिले आएर शेरबहादुर देउवा एकदमै सोझो
महान नेता होइन
एउटा देउता मान्छे भन्छ, त्यही मान्छेले ल यार अहिले शेरबहादुर देउवा भागेपछि यिनीहरू भणुवा होइन यिनीहरू। शेरबहादुर देउवा सत्तामा छौन्जेल चाहिँ 5 रुपियाँ जाने पाउचको रक्सी खाने मान्छे अहिले 1.5 करोडको हुसी खाने कसरी भयो भन्ने मान्छे नि त्यही। अब अहिले बालेन सरकार आयो, शेरबहादुर देउवा भागिरहेछ होइन, ऊ त एकदम सच्चा मान्छे हो, एकदम सोझो इमान्दार मान्छे हो भन्छ, यो पनि त्यही फेरि।
अहिले राष्ट्रवादी मान्छे होइन।
अनि यी साला भणुवाहरू होइन नि विश्लेषक भनाउँदाहरू, यिनीहरूलाई पनि थुन्दै हुन्थ्यो क्या। अस्ति हिजो मैले हाम्रो प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको एउटा ऊ भनाइ हेरेको थिएँ होइन, सामाजिक सञ्जाल अलिकति दर्ता नगरेर नियमन गर्न गाह्रो भयो भन्नुभएको थियो नि, यस्ता बोल्नेहरूलाई नियमन गर्नुहोस् महानिरीक्षकज्यू, जहाँ उराल धुराल मात्रै पार्छ क्या। योभन्दा अगाडिको मेरो इन्टरभ्यू हेर्नुहोस् एकदम, त्यो मिडिया जसले सोधिरहेछ होइन, उसले कसरी मान्छेहरूलाई उचाल्न खोजिरहेछ। मै उचालिदिएँ, मै हान्न गएँ, अनि त्यहाँ भोलि त्यहाँ बस्ती खाली गराउनु जाँदाखेरि यस्तै मान्छेले उचालेर मान्छेको रगत तात्ने त्यसरी हो नि त। त्यस्ता मिडियालाई पनि छोड्नु हुँदैन महानिरीक्षकज्यू। अनि रहेको कुरो त्यो सामाजिक सञ्जाल नियमन गर्ने भन्ने कुरो होइन, यहाँ फेरि त्यो यो हुन्छ नि यो भणुवाहरू त्यहाँ खेल्न थालिसक्यो। केपी ओलीले पनि सामाजिक सञ्जाललाई टार्गेट बनाएको थियो, अब यो सरकारले पनि बनाउने भन्ने कुरो आइसक्यो नि, याद छ, त्यो आइसकेको छ क्या। यो नियमन गर्नलाई एउटा उ नै छैन क्या। जस्तै दर्ता गरेर होइन, दर्ता भन्ने कुरो एउटा सही हो, तर टिकटक त दर्ता छ नि त नेपालमा, छ नि।
आधार के हो भन्ने कुरो।
सबैभन्दा बढी भाँड भैलो टिकटकमा हुन्छ,
खै त नियन्त्रण होइन,
खै त नियन्त्रण? अनि फेसबुक युट्युबलाई मात्र किन टार्गेट? किन? किनभने त्यहाँ मान्छेहरू हरेकजना घर घरमा पत्रकार बन्थ्यो, त्यो त अधिकारको कुरो हो नि त। तर नियमन भने के हो, जस्तै सुमनले के हुँदै नभए चिज लेख्यो भने तिमीलाई त समाउनु पऱ्यो होला नि त। नेपालमा छैन भने विदेशबाट पनि झिकाउनु पऱ्यो नि त।
कानुन अनुसार सजाय हुनु पर्यो होइन।
सजाय भएपछि अनि अरूले सजाय पनि कडा सजाय क्या, तब सुध्रिन्छन्। पहिला पहिला नेपाली फिल्महरू हलमा लाग्न साथ कपी भएर युट्युबमा आउँथ्यो क्या। तर जब एकचोटि दीपक राजगिरी र दिपाश्री निरौलाको छक्का पन्जा हो कि कुन चाहिँ फिल्मको कपी गर्ने मान्छेलाई समायो, त्यो मान्छेले पछि आत्महत्या गर्यो नि त। आत्महत्या गर्यो, तर दिपाले धेरै गाली खाए, तर त्यो बेलादेखि ठ्याक्कै बन्द भयो क्या। यस्तो कारबाही हुँदो रहेछ है, फिल्महरू हलमा खिचेर ल्याएर युट्युब फेसबुकमा हालिदियो भने यति ठुलो कारबाही हुँदो रहेछ, करोडौँ रुपियाँ जरिवाना तिर्नु पर्दो रहेछ भन्ने त्यहाँबाट थाहा भयो नि त। कारबाही गर्नु पऱ्यो क्या, कारबाही गरेपछि हुन्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनेकौँ छ क्या हाम्रो देशको कानुन नै के हो के हो क्या।
जस्तै अलिकति यहाँ मैले विषय जोडेँ तपाईँलाई।
एउटा अलिकति मात्र पोखै सुमन एउटा थपिदिइहालेँ, एउटा हिजो एउटा सुनेको थिएँ मैले, त्यो एउटा व्यापारी समाएको थियो नि, के गोल्छा, शेखर गोल्छा, शेखर गोल्छा अनि त्यो दीपक भट्ट ककला समाएको थियो नि। हाम्रो कानुनमा नियम के छ अरे थाहा छ? अहिलेको कानुनमा 1 लाख रुपियाँ जरिमाना तिरे पुग्छ अरे। ल सिद्धिँदैन हो, अरबौँ खरबौँको घोटाला यदि उसलाई प्रमाणित भयो भने 1 लाख रुपियाँ जरिमाना अरे। अनि मान्छेले नराम्रो काम गर्दैनन्।
लगभग 2-3 अर्बको चाहिँ भ्रष्टाचार छ होइन।
अरबौँ खरबौँ अरबौँ खरबौँको भ्रष्टाचार गरेर 1 लाख जरिमाना अरे, 1 वर्ष जेल रे।
अझ सुदन गुरुङको राजीनामा पनि यो शेखर गोल्छालाई पक्राउसँग जोडिएको छ होइन। उहाँलाई चाहिँ अब यो समग्र यो जति पनि भ्रष्टाचारहरूलाई चाहिँ समाउन थालिसकेपछि उहाँहरूले प्लान गरेर गरेको, मिडिया ट्रायल गरेको भनेर चाहिँ भनिन्छ। तपाईँ चाहिँ यो कुरामा कतिको सहमत हुनुहुन्छ?
होइन, सुदन गुरुङले चाहिँ मैले त अस्ति नै भनेको थिएँ, आज पनि भन्छु होइन, सुदन गुरुङ जतिको कडा गृहमन्त्री चाहिँ मैले आजसम्म देखाइदिएन। तर उसैले छोड्नु पऱ्यो क्या। सतीले सरापेको मान्छेहरू बस्ने देश यही रहेछ क्या।
भन्दै आज त्यस्तै भयो होइन।
अरूले त सतीले सरापेको देश भन्छ क्या, म चाहिँ भन्दैन। संसारको सबैभन्दा सुन्दर देश हो, धरतीको स्वर्ग हो नेपाल। सतीले सरापेको देश किन भन्ने? सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या।
सतीले सरापेको होइन, सरापेको
सतीले सरापेको देशलाई सरापे होइन क्या, सतीले सरापेका मान्छेहरू बस्ने देश।
मान्छेलाई चाहिँ
सुदन गुरुङले राजीनामा दिनुपर्छ। म त यो अब छानबिन हुँदैछ क्या अरे, छानबिन भएर सुदन गुरुङ क्लिन चिट पाएर आओस् भन्ने चाहन्छु म त फेरि गृहमन्त्रीमा।
फेरि फेरि गृहमन्त्री पदमा होइन।
अब दोषी छ भने कारवाही होस्, फेरि ऊ पनि जेल जानुपर्छ होइन।
तर नैतिकताको हिसाबमा छानबिनको लागि उहाँले राजीनामा दिनु ठिकै हो होइन।
दियो नि महानता देखायो, नैतिकता देखायो उसले। पहिलाका मान्छेहरू कस्ता कस्ता आरोप लाउँदा समेत होइन कुर्सी छोड्दैन थियो क्या,
यहाँ त रमेश लेखकै कुरा गरौँ न अनि त्यत्रो 22-23 जनाको ज्यान गएपछि बल्ल तर्सेर राजीनामा दिनुभयो भनेपछि पहिलाको अब उहाँले पनि त्यसै गरेन भने त पहिलाको र अहिलेकोमा केही फरक परेन।
कहाँ छोड्यो त होइन। अनि त्यही त प्रधानमन्त्रीले त 23 गते पनि दिएको थिएन, याद छ कि छैन? 24 गते जब जल्न थाल्यो नि त्यसपछि दियो। अनि यस्तो त्यसो हाम्रो सुदन गुरुङ फेरि आओस् भन्ने लाग्छ। अब उसले गलत गरे भने त कारबाही पनि हुनुपर्छ होइन। तर अहिले सुदन नहुँदा पनि बालेन शाहकै हातमा छ गृहमन्त्री होइन।
अहिले त झन् पावर हो, बालेन शाह गृह पनि उसैको हातमा, रक्षा पनि उहाँकै हातमा।
सुदन गुरुङ छुटे पनि ऊ शेखर गोल्छा त समात होइन। हाम्रो नेपाल प्रहरी एकदमै सबल छ, वर्ल्डको 5 टप 5 मा पर्छ भन्छु म चाहिँ होइन। तर उहाँहरूलाई ओपनली छोडिदिनुपर्छ क्या।
त्यो त सुदन गुरुङले लेख्नु भएको थियो नि एक दिन, उसले स्ट्याटस, उहाँले स्ट्याटस लेख्नु भएको थियो नि, यतिको वर्ष नेपाल प्रहरीको त हात खुट्टा बाँधेर राखिएको रहेछ भनेर हैन।
हो त, मैले त कति इन्टरभ्यूमा भन्थेँ,
अब त हात खुट्टा उहाँले खुलाइदिइसक्नु भएको छ, अब त गर्ला नि हैन, अब खुल्लै छ।
अझ पनि खुल्लै छ। बालेन शाह पनि खोल्दै राख्ने मान्छे हो, फेरि खोल्दै राख्ने भनेर यता नि समाउने उता नि समाउने त्यसो गर्नु भएन। भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पऱ्यो। अनि हेरौँ अब के हुन्छ। अब मलाई त मेन कुरो चाहिँ भोलि र पर्सि जुन यो सुकुम्बासी बस्ती खाली गराउने भनेको छ नि, त्यहाँ बिचौलियाहरू छिरेर घुसपैठियाहरू छिरेर होइन फेरि ठुलै अप्रिय घटना नघटोस् भन्ने म चाहन्छु कि।
अप्रिय घटना नघटोस् हैन।
त्यही भएर त्यसको लागि के गर्नुपर्छ, बालेन सरकारले एउटा स्योर सर्ट एउटा के ल्याइदिनुपर्छ भने हामी सुकुम्बासीलाई हेर्छौँ, हामी सुकुम्बासीलाई मार्दैनौँ भन्ने एउटा ग्यारेन्टी उहाँहरूले गरिदियो भने को आउँछ त्यहाँ? कोही पनि आउँदैन। जो आउँछ बाटा खाएर जान्छ।
मैले स्ट्याटसबाट पनि लेखिसक्नु भएको छ हैन त्यो कुरा त हैन, हामीले यसो व्यवस्था गर्न खोज्छौँ भनेर।
बालेन शाहले भनिसक्नु भयो त, व्यवस्था गर्छु नै भनिसक्नु भयो। उहाँले स्ट्याटसमा त लेख्नुभयो, तर लिगल रूपमै कानुनी रूपमै ओरिजिनल सुकुम्बासीहरूले उहाँहरूलाई व्यवस्था गरिदिनु पर्यो। त्यसपछि अन्त पनि यस्तो हटाउने ठाउँ कतै छ भने होइन सुकुम्बासीहरू आफै हटिदिनुहुन्छ क्या, यस्तो बल प्रयोग गर्नै पर्दैन, आफै हटिदिनुहुन्छ नि, सरकारले हामीलाई हेर्छ है भनेर। तर सुकुम्बासीहरूले पनि काठमाडौँ नै ताक्न त भएन नि त, त्यसो त सबले ताक्छ त।
काठमाडौँमा जग्गै छैन।
काठमाडौँ यहाँ कङ्क्रिटको जङ्गल भइसक्यो। ल अहिले हामी यहाँ बानेश्वरमा छौँ, पसिना आएर यहाँ गुम्म भएर हो नि त। पहिला पहिला जमानामा म त यहीँ सिनामङ्गलमा जन्मेको मान्छे है, यहाँ हिँड्दै डुल्दै हामी आइरहन्थ्यौँ, यति चिसो हुन्थ्यो अहिले पनि के, तर अहिले यस्तो किन भइरहेको, उकुस मुकुस भइसक्यो क्या। न गाडीमा हिँड्न सकिन्छ, न हिँडेर हिँड्न सकिन्छ, न घरमै राम्ररी सुत्न सकिन्छ।
भने सरकारले व्यवस्थापन जहाँ जहाँ गर्छ त्यहाँ त्यहाँ जानु पर्यो भने तपाईँले।
जानु पर्यो सरकारले। फेरि अर्को माग आउला नि त, हामीलाई त दरबार मार्गमा चाहिन्छ भन्ला, एउटाले हामीलाई ठमेलमा चाहिन्छ भन्ला, कोहीले बानेश्वरमा चाहिन्छ भन्ला, त्यो त गर्नु भएन नि त।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।